र तराईमा बस्नेलाई त झन् यो खाजा त फेभरेट, मिठो। अनि मलाई पकाउन आउँछ कि आउँदैन कि। हेर्नु त, रगतै निकाल्दैछ है। नगर न छोरी, हे त्यहाँ हेर्नु त, म तरकारी पकाउन लगाएको, मेरो रोटी लगाएर बेलेर छोरीले। म त क्यामेरामै देखाउने हो भनेर फुल्या जस्तै फुल्या। What is this, baby?
This is red.
Red हो?
Mommy.
हजुर। हात पोल्यो। मलाई चाहिँ रोटीमा मुला एकदम मिठो लाग्छ। अनि खसीको मासु छ भने चाहिँ काँक्रा यस्तो मिठो लाग्छ। हेर, सिँगै हालेर सिँगै निकालेको, ल हेर्नु त यहाँनिर। नमस्ते guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ गाइज। किनभने मेघा दिदी भनेको चाहिँ कुकम्यान। आज चाहिँ म खाजा बनाउँदैछु, यस्तो मिठो खाजा बनाउँदैछु जो चाहिँ हर कोहीलाई मनपर्छ। पानी कति धेरै। र तराईमा बस्नेलाई त झन् यो खाजा त फेभरेट, मिठो एकदमै, के भनिन्छ, के अरे 33 वर्ण, के अरे व्यञ्जन हो कि के भन्छ नि, 36 हो कि, 36 भन्छ क्या। व्यञ्जन भन्दा पनि मिठो खाना चाहिँ म बनाउँदैछु, खाजा चाहिँ म बनाउँदैछु। त्यो हो आँटाको पिठो मुसिसकेँ भन्ने बित्तिकै त्यो चाहिँ के हो भन्दाखेरि रोटी, सुक्खा रोटी। म चाहिँ सुक्खा रोटी बनाउँदैछु गाइजहरू, हेर्नु होला कस्तो पाक्छ, डढ्छ कि गोलो गोलो बेल्छु कि म, होइन? अनि मलाई पकाउन आउँछ कि आउँदैन कि, हेर्नु होला है त। मैले बेल्ने चाहिँ यस्तै हो है, मलाई चाहिँ त्यस्तो गोलो गोलो बेल्न चाहिँ आउँदैन साथीहरू, त्यही भएर चित्त बुझाएर हेरिदिनु होला कस्तो बन्छ, कस्तो बनाउँछु भनेर। ओ नो गाइज, कस्तो यो भन्दा त यहाँ बेल्ने जति त त्यहाँ तरकारी पाक्छ नि त है। सो मैले तरकारीको आजको लागि चाहिँ के लिएको छु भन्दा सोप, चम्सुर, पालुको साग है। अनि सो मिठो पारेर पकाउनु पर्छ। यसमा के के फुराएर भन्ने कुरा चाहिँ हेर्नु होला। दौडौँ दौडौँ। सागमा जिरा भएन भने त त्यो त अधुरो हुन्छ। सो जिरा फुराउनै पर्यो, होइन? सँगै लसुन भएन भने अधुरो हुन्छ, लसुन कुट्नै पर्यो।
लसुन कुट्नको लागि चाहिँ मेरो सिलौटो यही फाइदाको छ साथीहरू। वा ला, हेर्नु त, रगतै निकाल्दैछ है फिसको तै, रगतै लागेछ। हेर, यस्तो गर्छ, इन्जेक्सन दिएको रे डक्टर बन्ने मान्छे फिसलाई। यस्तो भएछ यता उता म पकाउँदै। हेर्नु त यी फिस। के गरेको मेरो छोरोले? हजुर, खै फिस कता गयो? फिस देखाउ त।
छैन।
Where is fish?
छैन।
आमा, माछा त मारिसक्यो क्या हो? ड्याडीले फिस ल्याइदिएको, यी मारेर यी यस्तो गरिदिएछ। ड्याडीले ल्याएको फिसको अपरेसन गरेर। नपिट भन्नु हुँदैन। कस्तो नपिट हो? आफै फिस मार्छौ अनि। मम्मीको यहाँ खुट्टा नगर न छोरी, हे। Bad habit. ल उठ त, उठ त, मम्मी यहाँ झैँ गर्छु, उठ। आऊ, झैँ गरेर सुन्ने। Oh my God. त्यहाँ हेर्नु त, म तरकारी पकाउन लगाएको, मेरो रोटी लगेर बेलेर छोरीले। अब त्यो माग्यो भने रुने हो, कामै छैन। रुन बाहेक के आउँछ अब? यो चाहिँ के को साग भन्नुहुन्छ भने चम्सुर, अघि पनि भने, चम्सुर, सोप र पालुङको साग है। सागमा त अब के हालेको देखाउनु र साथीहरू, नुन बाहेक त म केही पनि हाल्दिनँ। जति हाल्नु अगाडि नै त्यही हो मसला, पुऱ्याएँ, जति पुऱ्याएँ त्यही। के गरेको बाबु त्यो? किन यस्तो भएको होला है छोरी? त्यसको हात पोल्थ्यो होला। अब चाहिँ रोटी पकाउन पनि सुरु गरिसकेँ। एउटा तावामा हालिसकेँ साथीहरू। फटाफट बेल्ने पकाउने, बेल्ने पकाउने। छोरीले यस्तो बनाइदिन्छन्, हेर्नु त, गोलो बेलेको खोडेको बनाइदिएछ। कहाँ मम्मीको लुक्न आएको?
र साथीहरू, फाइनली this is last रोटी। रोटी बनाएर पनि सिद्धियो। मैले बनाएको रोटीहरू चाहिँ अब कस्तो लाग्यो भनिदिनु होला। म यसपछि चाहिँ देखाउँछु है त रोटी कस्तो लाग्यो भनेर। हेर्नु न कस्तो फुल्लिन्छ मैले बनाएको रोटी। आज त क्यामेरामै देखाउने हो भनेर फुल्लिया जस्तै फुल्लिया रोटी त। आमामा, म देखाउँछु है मैले बनाएको रोटी कस्तो भयो। वान रोटी, साइज चाहिँ ठुलो सानो छ। टु रोटी, थ्री रोटी त भयो। एटवटा रोटी छ यहाँ चाहिँ। यस, फाइनली रेडी रोटी। अब खिया नै निस्क्यो घोट्दा पनि। तेल चाहिँ थोरै हाल्ने है साथीहरू, एकदम थोरै। अब मेरोमा स्प्रे छैन, त्यही भएर यसरी हाल्नुपर्छ। यति तेलमा अब कति मिठो हुन्छ होला सोच्नु त। हेर न यहाँ कस्तै पाक्दैछ। सिँगान चुहिन थालेछ त छोरी तिम्रो त। अब अय्या, खुट्टा किन दुख दुख होइन खुट्टालाई। अब त्यसमा चाहिँ लसुन साथीहरू, लसुन। कहिलेकाहीँ यसरी खाँदा पनि मिठो हुन्छ है। मलाई चाहिँ यो सुक्खा रोटी खान कहाँबाट सिकेँ, बेल्न त हल्का फुल्का पहिल्यैदेखि आउँथ्यो होइन। मैले चाहिँ कहाँबाट यो सुक्खा रोटी खान सिकेँ भने हिमेश सरकोबाटै सिकेँ। हिमेश सरलाई एकदम मनपर्ने के, जहिले पनि भात खाइरह्यो भने चाहिँ साँच्ची प्रमिस है, जहिले पनि भात खाइरह्यो भने होटेलतिर गएर आज रोटी खाम, तावा रोटी नान खाम न भन्ने के। अन्त मलाई चाहिँ मनै पर्दैन थियो। अनि त्यहाँबाट म छोरी पेटमा हुँदाखेरि चाहिँ सुर्खेत जाँदाखेरि चाहिँ रोटी हुने नि त खाजा, अनि त्यसपछि दुधको चिया अनि खाने म। अनि दुधको चिया र रोटी खाँदा त यति स्वाद आउने के। अनि मानिसहरूलाई पनि सुक्खा रोटी खान त खान्छे, मन लाग्यो खान्छे, भोक लाग्यो भने है। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई एकदम मिठो लाग्न थाल्यो। अनि यो अचारको रेसिपी पनि हिमेश सरकै हो, सिलौटो छैन अहिले होइन, त्यही भएर म चाहिँ भाँडामा पिस्छु, तर यो रेसिपी चाहिँ गिलासमा पिस्छु। यो रेसिपी चाहिँ हिमेश सरकै हो के। यस्तो मिठो लाग्ने, लसुन थोरै टिमुर अनि त्यसपछि त्यही अघि भुटेको खुर्सानी हालेर नुन मात्रै, यति मिठो हुन्छ। म देखाउँछु। बाबा, मेरो छोरीको रोटी हेर्नु न गाइस, सो नाइस। मम्मी बेलेसी छोरीले रोएर बनाएको रे त्यो, के अरे त्यो के त्यो यसले रोएर भनेको त्यो के क्रोकोडाइल बनाएको रे रोटीबाट। What is this, baby?
Red.
Roer हो? ए, रोएर भनेको क्रोकोडाइल है, उसले रोएर भनेको क्रोकोडाइल भने नि क्ले जस्तै त हो नि। क्ले दियो भने झन् बच्चाहरूले खाएर इन्फेक्सन हुनसक्छ नि त बरु पेटमा। यो त खाए पनि त्यति विधि हुँदैन, हुन त हुन्छ धेरै खायो भने, तर मुखमा हाल्दा नै आँटा नै त हो।
Look, red.
Red भयो अरे, यस्तो यस्तो यस्तो। कस्तो रे बाबु?
It's red.
It's red. 2, 3, 4, 5, पाँचवटा लसुनमा मेरो भएको एनर्जी नै सिलौटोले लाने भयो आज। मान्छेले तर्सेला नै तलतिर बस्नेहरू पनि के गर्छ है यो मेघा दिदीले भनेर। ठङ्ग्राङ र ठुङ्ग्रुङ। यो चाहिँ टिमुर है। के भयो? बिस्तारै गर न त, तिमीलाई कसले बदमास गर्नु भनेको? बिस्तारै गर, बिस्तारै। अब यत्तिको मसिनो भयो है। अब अघि फुराएको खुर्सानी साथीहरू यसमा। अब यो खुर्सानी त पिन्नै पर्दैन, किनभने फुरेको छ, एकैछिनमा भयो। हजुर, हात पोल्यो। ए, हात पोल्यो। ल, यत्तिको भयो है साथीहरू। यो चाहिँ अचार चाहिँ अब यसलाई मलाई चाहिँ एकदमै फेभरेट मनपर्ने हो। अब तपाईँहरूलाई फेरि नमन पर्न सक्छ, त्यसमा मनै पर्छ भन्ने पनि छैन। अब मेरो अचारको रेसिपी चाहिँ त्यही हो, मलाई चाहिँ एकदमै मिठो लाग्यो। रोटी गाइस, तातो तातो, यस्तो फेभरेट हो। अझ मलाई त दुधको चिया यो एकदम फेभरेट। मासुहरूसँग मनपर्छ मान्छेलाई, मलाई चाहिँ योसँग मनपर्छ कि। दही, स्विट दही, मुला, रोटी। रोटीमा मुला पनि मिठो हुन्छ। मलाई चाहिँ रोटीमा मुला एकदम मिठो लाग्छ। अनि खसीको मासु छ भने चाहिँ काँक्रा यस्तो मिठो लाग्छ। स्वाद आउँछ। तपाईँहरूलाई चाहिँ के मनपर्छ भन्नु है साथीहरू। साथीहरू, भाँडा खाली भयो। पिरो भएर धन्न मरेन। पिरो चाहिँ अलिक बढी खान्छु क्या। मिठो भयो। पुरा चाहिँ यसरी सुसाउँदै खानुपर्छ पिरो भन्नु है। पानी खाने नखाने यति भन्दै के खाएको रोटी हेर, सिँगै हालेर सिँगै निकालेको। ल हेर्नु त, यहाँनिर यस्तो नै हुन्छन्। उसलाई चोकोपाई, किटक्याट के के खाएर पेट भर्या, अनि त्यसपछि कहाँ रोटी खान्छ? I don't like रे। र सिकान्ने आयो। एकदम मिठो भयो। भ्लग्स कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नु होला। सबैजनालाई लभ you all. अनि do not forget to subscribe my YouTube channel. Share पनि एकदम धेरै गरिदिनु होला। Thank you so much. Stay healthy, stay safe. Thank you.